Good morning everyone, welcome back to my YouTube channel हैन। आज चाहिँ बिहान बिहान हामी चाहिँ कौडी लेकतिर आइरहेछौँ। हामी सफा गर्नलाई मामे बुढीहरू अनि माइजूहरू अनि थोरै भाइहरू पनि उता आउँदैछ अरे, त्यता सफा गर्न पठाइरहेछौँ हामी चाहिँ। अनि हामी चाहिँ किन आएको भने चाहिँ प्लास्टिकहरू बोतलहरू जथाभावी यहाँ घुम्न आउने मान्छेहरूले चाहिँ जथाभावी फालिदिएको रहेछ। सो त्यसको लागि चाहिँ कोही जलाउने, कोही व्यवस्थापन गर्ने, कोही लिएर जाने घरै होइन फोहोरहरू, त्यस्तो काम गर्नलाई चाहिँ हामी चाहिँ आइरहेछौँ। अनि फेरि एउटा मैले सानो मेरो पर्सनल व्यक्तिगत सहयोग भन्दा नि के भन्नु, म आफै यस्तो इन्फर्मेसनको लागि पनि हुन्छ कि भनेर मैले चाहिँ welcome to Kaudi Lake 1836 meter अनि all internal and external visitor भनेर यहाँ चाहिँ एउटा बोर्डिङ बोर्ड तयार पारेको थिएँ। त्यो चाहिँ गाड्नको लागि, यो खुट्टाहरू गाड्नलाई र यहाँ चाहिँ यो बनाउनलाई चाहिँ आइरहेको थियौँ हामी चाहिँ। र सफा गर्दै जानुपर्ने हुन्छ अहिले चाहिँ। र यो काम पनि सकिसक्यो। अनि भ्यू टावर पनि गजब देखिरहेको छ, तर अहिले मौसम नखुलेको कारणले चाहिँ यो चाहिँ राम्रो देखा छैन, हेर्नु होला है। अब यहाँ आएर चाहिँ टक्क लगाएर यसरी होइन भिडियो खिच्ने, फोटो खिच्ने जो कोही हुनुहुन्छ होइन, यो चाहिँ यहाँ फोटो खिच्ने भिडियो खिच्ने गर्दाखेरि चाहिँ मलाई पनि मेन्सन गरिदिनु होला है त। ल, अनि यो चाहिँ बनिसक्यो है। ल, यो चाहिँ 1836 मिटर हाइटमा छ भन्ने एउटा जानकारी मात्र हो। यो जानकारी दिनको लागि जो कोहीलाई थाहा पनि छैन नि त यो कति हाइटमा छ, पाल्पाको अग्लो लेक भनेर त थाहा छ सबैलाई, अनि कति मिटर हाइट छ भन्ने कुरा चाहिँ जो कोहीलाई थाहा नहुन सक्छ। त्यही भएर मैले चाहिँ एउटा सानो जुक्ति लाएर यो चाहिँ बोर्ड काठमा पेन्ट गरेर बनाएको छु। र यहाँ चाहिँ अब फुलहरू फुल्ने सिजन हुन लागिसकेको छ। एउटा एउटा चाहिँ यो सेतो फुलहरू चाहिँ फुलिसकेको छ। हेर्नु गाइस, यी यस्तो हो, यस्तो, अनि पहेँलो अनि गुलाबी, रातो अनि कस्तो कस्तो फुल्ने अब सिजन अब एक डेढ महिनापछि फुल्छ लगभग। अनि त्यो बेलामा चाहिँ राम्रो देखिन्छ भ्यू पनि। अनि यो भ्यू टावरमा पनि अब पेन्टिङ गर्नुपर्ने देखिरहेको छु मैले। अब चाहिँ केही महिनापछि चाहिँ हामीले गर्छौँ बर्खा सकिएपछि। अनि फोहोर हेर्नु न गाइस कतिको छ, यहाँ कुत्ताइराख्नु भएको छ फोहोर भने यत्रो जम्मा गरेर जलाइरहेछौँ हामी मामे माइजू, हामी मामेहरू बुढीहरू भएर यहाँ चाहिँ जलाउँदैछौँ। अनि यस्तो ठाउँमा आएर यस्तो के अरे जथाभावी बोतल फुटालिदिने, जथाभावी फाल्ने, प्लास्टिकहरू जथाभावी फाल्ने काम चाहिँ नगर्नु होला। प्लास्टिक पोको पारेर बरु उता खाल्टो खनेछौँ कोहीतिर, कोहीतिर ड्रम राखेको छौँ, त्यस्तोमा चाहिँ व्यवस्थापन गर्नु होला। र यस्तो यस्तो झाडीहरूमा पनि बोतल लुगाउनु भएको थियो प्लास्टिकहरू, त्यस्तो काम चाहिँ नगर्नु होला। कोही मान्छेहरू यहाँ त बस्न मिल्छ भनेर बस्दाखेरि चाहिँ फेरि चाकमै गऱ्यो भने त खत्तम हुन्छ है। र यता भने भ्यू टावर र यहाँ चाहिँ दाउराहरू यो चाहिँ आउने साथीहरू नै ल्याएको होला। र यहाँ चाहिँ सहयोग गर्ने हाम्रो भुपू रिटायर्ड आर्मीहरू चाहिँ भुपू सैनिकहरूले चाहिँ यस्तो सहयोग दिने नामावलीहरू यस्तो शिला उसमा चाहिँ अगाडि चाहिँ यस्तो आगो बाल्ने चुलो बनाउने काम चाहिँ नगरिदिनु होला है। यो चाहिँ बिल्कुलै हुँदैन। यो चाहिँ हाम्रो यो यसको अगाडि चाहिँ नगरिदिनु होला। र यहाँ चाहिँ यस्तो फोहोर गर्नुभएको रहेछ, यस्तो काम चाहिँ नगर्नु होला। र यहाँ चाहिँ सफा राख्नुपर्छ। हजुरहरू मात्र घुम्न आउने होइन, यहाँ लगभग कहाँ कहाँदेखि होइन, पाल्पा जिल्ला मात्र नभई बुटवल, रूपन्देही अनि नेपालगञ्ज, भैरवा र कता कता कताबाट टाढा टाढाबाट पनि आउनुहुन्छ। उहाँहरूको लागि नराम्रो मेसेज जान सक्छ, किनकि फोहोर गर्नु चाहिँ हाम्रो लागि राम्रो होइन, हाम्रो यो पाल्पाकै गहनाको रूपमा मान्नुपर्छ यो हाम्रो कौडे लेकलाई। यस्तो छ यिनीहरू चाहिँ कुचो ल्याएको भए त बढाल्नुहुन्थ्यो के रे। यो चाहिँ अब अनि यो चाहिँ दिशा बटन दिशा देखाउनको लागि बनाएको यो तीरहरू चाहिँ यो तलैबाट फेदैबाट यस्तो फलाम पनि भाँच्न सक्ने मान्छे मान्छे नै हो कि यो पहलमान नै हो क्या। कहाँ थियो भन्नु नि, यो यतानिर थियो, यो चाहिँ यहाँ थियो। पराक पुरुक पारेर भाँचेको त हाल यो एकजनाले त सकेन होला। यो भाँच्ने मान्छेलाई देखेको भए त यो चाहिँ भाँचेको मान्छेलाई देखेको भए त तिनीहरूलाई त गाउँमा लगेर भाँच्नु पर्ने हुन्थ्यो क्या। यहाँको संरचनामाथि केही नराम्रो व्यवहार र नराम्रो काम गरे, तोडफोड गर्ने अनि भवनहरूमा नराम्रो नराम्रो लेख्ने, नराम्रो चित्रहरू लेख्ने, आफ्नो नामहरू लेख्ने काम चाहिँ नगर्नु होला। यो पर्यटकीय स्थल हो, यहाँ घुम्न, फोटो खिच्न, रमाइलो गर्न जति पनि पाइन्छ, तर नराम्रो काम गर्न चाहिँ बिल्कुलै नगर्नु होला भन्न चाहन्छु। कानुनी कारबाहीतिर पनि हामी जान सक्छौँ, किनकि यो हाम्रो पाल्पाको गहनाको रूपमै लिनुपर्ने हुन्छ। यो हाम्रो चाहिँ यो चाहिँ अग्लो लेक, पाल्पाको सबैभन्दा अग्लो लेक भनेर चिनेको ठाउँलाई यस्तो के अरे नराम्रो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। यस्तै यत्तिको फोहोर छ है, यो चाहिँ बरु हातमै लिएर बरु डस्टबिनहरू देख्नु भएन भने बरु प्लास्टिकमै लिएर गाउँसम्म लिएर गाउँको डस्टबिनहरूमा फाल्न पनि सक्नुहुन्छ र लाइटरहरू ल्याए पर कुनै कुनामा गएर, कुना काप्चोमा गएर जलाउन पनि सक्नुहुन्छ। यो चाहिँ हजुरहरूलाई इन्फर्मेसनको लागि। यी अब जल्ने कुराहरू चाहिँ जल्छ होइन, जस्तै बोतलहरू चाहिँ बरु नफुटाल्नु होला, यो एउटा कुनामा राख्नु होला होइन। यस्तो चाहिँ यस्तो पनि त्यो बोतलसँगै राख्नु होला। यिनीहरू चाहिँ हामीले व्यवस्थापन गर्छौँ र यो जल्ने कुरा चाहिँ जथाभावी नफाल्नु होला भन्न चाहन्छु। ल अब आज हुस्सु पनि छ, नत्र यहाँबाट देखिने भ्यूहरू, हिमाल पहाड तराई सबै देखिने भ्यूहरू चाहिँ मैले देखाउँथेँ के अरे। आज मौसम पनि अलि ठ्याक्क छैन होइन। ओके, सफा गरेर पनि लगभग लगभग सक्यो। यहाँ चाहिँ अब जल्न मात्र बाँकी छ पुरै होइन। यहाँ आएर भ्यू टावर नचढ्ने त कुरै भएन नि होइन। टक्क लगाएर भ्यू टावर पनि चढ्नु पऱ्यो नि, टक्स लगाएर टक्स लगाएर। लगभग 6-7 महिना भएको थियो के हो कि म नआएको यहाँ। यहाँ चाहिँ जलाउँदै हुनुहुन्छ। यस्तो छ भ्यू। हुर हुर। ल यस्तो छ भ्यू। बोर्ड चाहिँ यहाँनिर छ, टक्क लगाएर फोटो खिच्न सक्नुहुन्छ है। यो चाहिँ हामीले राखेको, हामीलाई पनि मेन्सन गर्नु होला टिकटकतिर अनि युट्युबतिर पनि। यो चाहिँ एमपिजी भ्लग भनेको चाहिँ हाम्रो ठाउँको, हाम्रो सिङ्गो माठागढीको, हाम्रो पाल्पाको ब्रान्ड बनाउनु पर्छ क्या कुरा हो। सबैलाई धन्यवाद। फलो गर्नुहुने सम्पूर्ण र मलाई युट्युबमा पनि सब्सक्राइब गरेर साथ दिनुहुने र नगर्नुहुने सम्पूर्णलाई पनि साथ सहयोग दिनुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला भन्न चाहन्छु। र यो भिडियो चाहिँ आज विशेष इन्फर्मेसनको लागि र हाम्रो कौडे लेक सरसफाइको लागि चाहिँ हामीले आउने बेलामा चाहिँ भिडियो बनाइहालौँ न भन्ने एउटा सोच आयो, त्यही भएर हो। ल त्यही तल चाहिँ बढाल्दै हुनुहुन्छ। ठिक छ, जलिराखेको छ प्लास्टिकहरू डाँडामा, केही देखिया छैन। गाउँ पनि देख्थ्यो, तराई पनि देख्थ्यो, हिमाल पनि देख्थ्यो, के अरे सनसेट पनि कता छ कता होइन।
घाम पनि है यस्तो छ आकाशमा। खरै कस्तो अँधेरै थियो, हुस्सु लगाएर हेर्नु न। फाइनल्ली घाम लागिसकेको छ, बल्ल अलि सेतो देख्यो भ्यू टावर पनि। ल अलि अलि हावा चलिरहेको के अरे, त्यही भएर पनि होला मौसम खुलिरहेको। ल चाहिँ ठोकाइ मार्दैछन्। ल घाम पनि लगाइरह। अब भने गजब देखिन्छ है। फाइनल्ली फोहोरहरू पनि अब जलेर पनि नष्ट भइसक्यो है। अब चाहिँ सकिसक्यो है। अब चाहिँ हामी गए पनि केही फरक पर्दैन। सामानहरू चाहिँ नछुटाइ जानुपर्छ। यो चाहिँ अर्थिङ होला साइड। ल मापसले हातले उठ्छ होला नि त। अब चाहिँ जानुपर्ने हुन्छ। ओके, टक्क लाएर एउटा थोरै सिनेमेटिक भिडियो पनि हेर्नु होला है त गाइस। ल
At 29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this
okay, टक्क लगाएर अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ, फोहोर सङ्कलन गर्दै। यहाँ चाहिँ टक्क लगाएर यो बोर्ड चाहिँ अब कहाँ सार्नुपर्ने, यो सार्नुपर्ने, तर ठिक छ। यो चाहिँ कसैले नढाल्नु होला, यहीँ एकछिन रहोस्। हामी चाहिँ पछि सिमेन्ट बालुवा लिएर आउँदाखेरि चाहिँ हामी आएर चाहिँ बनाउँछौँ। हामी चाहिँ यो welcome to Kaudele view tower वाला बोर्ड चाहिँ यो चाहिँ कृपया साथीहरू नदलाउनु होला। यो चाहिँ सही सलामत यस्तै हुनु पर्यो है अर्कोचोटि आउँदा पनि। साथीहरू अभद्र व्यवहार चाहिँ नगर्नु होला है। फोहोर भने यता यतासम्म पनि फालिदिनु राख्नु भएको रहेछ। ल कति ठुलो हो यो गिलास, कति हरियाली देखेको हेर्नु न अहिले त कोरी जस्तै क्या। यहाँको बिरुवाहरू त सब मरेछ त होइन। मान्छेहरू घुम्न आएको जस्तो छ डाँडातिर, हल्ला गरिराख्नु भएको है। ल ठिक छ, बल्ल बल्ल गाउँ देखिन लाग्यो है अलिअलि। टुटु तब्लाहरूलाई यस्तो ल टक्क लगाएर हामी पनि फोहोर उठाउँदै हिँड्या। मान्छेहरू घुम्न पनि आइसक्नुभयो कि जानै छ। त्यो हाम्रो केटाकेटी होला जस्तो माने मैले आज। यस्तो छ है जथाभावी फालेर हेर्नु नि, यता यता देख्ने ठाउँमा राखे त हुन्छ नि, लुकाएर जस्तो राख्नुहुन्छ। अनि त्यस्तो काम चाहिँ नगर्नु होला है। यहाँ पोखरी जस्तो बस्छ कि ताल, ट्याक्क यसको फेद फेदमा आएर पानी बस्छ कि पहिलेदेखि। टक्क लगाएर मान्छेहरू पनि घुम्न आइसक्नु भएको है। बिहान बिहानै आउनु भएको होला सायद, त्यतातिर ट्रेकिङ गर्दै आउनु भएको सायद खुकुकोटतिर तानसेनतिरकै हुनसक्छ। हुन्छ क्यान तानसेनले गाउँको मान्छेहरू बजारतिर गएर कोर्ने काम यस्तो जान्ने बजारमा शिक्षित मान्छेहरू हुन्छ भनेको यस्तो हो। बजारमा शिक्षित मान्छेहरू बस्छन् यस्तो हो। यो हाम्रो केटाकेटीले आएर पनि गर्दैन नि, हाम्रो गाउँको केटाकेटीहरूले यी नम्बर पनि लेखेका छन्, फेरि अनि नाम पनि लेखेका छन्, अब ठाउँको नाम पनि लेखेका छ। हेर्नु न, मैले नाम त भन्दैन, आफै देख्न सक्नुहुन्छ, जुम गरी गरी हेर्न सक्नुहुन्छ।
पानी पनि परिहाल्यो। अनि यहाँ चाहिँ यो चुला नगरिदिनु होला होइन, यो भित्तोको उसमा चाहिँ कुनामा चाहिँ, अनि बरु साइडमा गर्नु होला, यहाँनिर बिचमा गर्नु होला, बरु यहाँनिर बस्न मिल्छ नि त, बिचमा बरु चुलो बनाउनु होला। अनि यस्तो काम चाहिँ नगर्नु होला, बिल्कुलै बिल्कुलै नगर्नु होला है। आफ्नो ठाउँको आफ्नो इज्जत जान सक्छ है। अब यहाँ कोर्न मनाही छ भनेर लेखेको चाहिँ यो को ढाँटे डाँका हो कि यो जानेर पनि के लेख्छ लेख्छ।
तपाईँ नामहरू देखाउनु न, कसले लेखेको रहेछ आफूलाई थाहा हुन्छ नि यो को भनेर।
हेर्नु न चित्र हेर्नु, यस्तो चाहिँ यो कसले लेखेको छ, यो भिडियो पक्कै हेर्नु भएको छ भने आफैले मनन गर्नु होला, किन लेखेँ भनेर आफूलाई पश्चाताप पनि हुन सक्छ होइन। यस्तो काम चाहिँ कदापि नगर्नु होला है। पानी परिहालेछ रे, पानी परिहालेछ। ए गाउँतिर त फेरि उज्यालै छ नि फेरि। ए गाउँतिर त घाम लागिरह। हाम्रो नास्ता बिस्कुट र चाउचाउ निस्क्यो। ठ्याक्क कोकोनटको बुटा भएको छिटो हुन्थ्यो कि यहाँ पहिला पहिला ओरिजिनल। टक्क लगाएर अब चाहिँ नास्ता खाएर पनि आइसक्यौँ। हाम्रो कौडेलेकको जल्पादेवी मन्दिर हो चाहिँ सिद्ध बाबा, ए सरी सिद्ध बाबा है, सरी गाइस सिद्ध बाबा हो यो चाहिँ। म एकचोटि जान्छु हेर्न। कतिजना तर्सिनु भएको होला होइन गाउँलेहरू सुरु सुरुमा होइन। यो हेर्नु न सर्प जस्तो के त्यो हुन्छ नि, के भन्छ कोब्रा साप जस्तो, कोब्रा साप। यहाँ मान्छेहरू कतिजना आउनुहुन्छ जानुहुन्छ होइन कौडे लेकमा। एउटा ठाउँ चाहिँ कसैले नोटिस गर्नु भएको छैन होला होइन। यहाँ माथि मैले देखाउँछु, हेर्नु यहाँ कस्तो छ ठाउँ। यो चाहिँ हेर्नु नि यहाँनिर यस्तो छ के, हेर्नु कता कता भित्र कता कता गएको यो खाल्डो सुरुङ जस्तो छ कि, हेर्नु नि डरै लाग्दो छ यहाँ। यहीँनिर टावर छ, डर छ कि के हो, जुका हो गयो
अलिअलि डऱ्यो भने डर्छ क्या।
आत्तिरह यो जुका हो। ए तेरिका
सिजो कानिस न सिजो।
टक्क लगाएर यो चाहिँ बुद्धको मन्दिर, यो चाहिँ बुद्धको स्ट्याचु छ। टक्क लगाएर यहाँ चाहिँ जथाभावी फोहोरहरू नगरिदिनु होला है। अलि त्यहाँ माथि चढ्ने फोटो खिच्ने काम चाहिँ नगर्नु होला, बरु यहाँबाट उभिएर चाहिँ फोटो खिच्नु होला, त्यहाँ बसेर उभिएर चाहिँ नखिचिदिनु होला भन्न चाहन्छु सबैजनालाई। ओके, अहिले चाहिँ हामी बिचतिर आइपुग्यौँ। अहिले चाहिँ बिचतिर आइपुग्यौँ हामी चाहिँ। अनि यहाँ चाहिँ फोहोर राख्नलाई चाहिँ यहाँ खाल्डोहरू खनिराखेको। मारा पनि आइसक्नु भएछ, 10-11 जति भयो होला अहिले चाहिँ। मारा पनि आइसक्नु भएको रहेछ गाउँलेहरू। हामी यता कौडे लेकतिर पनि बल्ल बल्ल मौसम अलि क्लियर हुन लागिरह। यहाँ चाहिँ भिड थियो लास्टै। यहाँ चाहिँ यो रेलिङ हात लिएको छ बारको लागि। ओके, आजको भ्लग यति नै भन्दै नेक्स्ट भ्लगमा भेटौँला है त।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।